बालेनलाई अरू केही कुरामा जिस्काउँ जस्तो लागेको छैन?
त्यो श्रमदानको लहर यहाँ काठमाडौँमा पनि आइपुगेको छ। तपाईँहरू पनि श्रम गर्नुहोस्, क्यामेरा मात्रै पक्रेर हुँदैन। ल,
तपाईँले यहाँ काठमाडौँमा चाहिँ अरू के के परिवर्तन पाउनुभयो?
काठमाडौँमा त्यो त अब म यहाँ बस्दिनँ, त्यो त तपाईँहरूले भन्ने होला यहाँ बस्नेले, होइन।
छोटो समय बस्दा पनि केही पाउनुभयो कि?
एक दिनमै हुन्छ नि पहिला र अहिलेको काठमाडौँमा।
पहिला म आउँदाखेरि चाहिँ फोहोरको डङ्गुर थियो यो पिके कलेजमा अगाडि थुप्रो, अनि म श्रम गर्न आउँ कि के हो भनेर एउटा लेखिदिएको थिएँ। त्यहाँदेखि बालेन सर कुद्नुभयो, ए यस्तो भन्ने भनेर, अनि त्यो मैले राम्रै गरेछु जस्तो लाग्यो, होइन। 10-15 दिन चाहिँ यसो चाहिँ नि उहाँको समर्थकहरूले गाली गर्नुभयो, तर मैले जिस्काइदिएपछि चाहिँ उहाँ उठ्नुभयो। अनि त्यस पछाडि अहिले सफा छ। That is the change I have seen.
बालेनलाई अरू केही कुरामा जिस्काउँ जस्तो लागेको छैन?
जिस्काउँदिनँ, अब के नै जिस्काइराख्नु, म मेरो काम गर्छु, उहाँ आफ्नो काम गर्नुहुन्छ।
चेन्ज आउँछ भनेर त किन नजिस्काइदिउँ भन्ने पनि हुन्छ।
फोहोर भयो भने फेरि जिस्काउँछु नि। त्यो चाहिँ विदेशीहरूले पनि निन्दा गर्यो नि त्यतिखेर, होइन। CNN बीबीसीलेसम्म कभर गर्यो क्या। अनि यो राजधानी, अब देशको राजधानी भनेको यहाँ मेरो पनि त राजधानी होला नि त, होइन। त्यसो हुँदाखेरि चाहिँ मैले अलिकति लेखेको थिएँ, त्यो कुरा छोडिदिएँ मैले।
यस्तो पनि छ कि अब यहाँलाई आम जनताको लोकप्रिय हजुर भावी प्रधानमन्त्रीको रूपमा पनि हेरेका छन् क्या हजुरलाई जनताले।
हो, त्यो त राम्रो हो त।
अब चाहिँ के छ योजना चाहिँ, थोरै त्यतापट्टि जाऊँ न।
म श्रम संस्कृतिको लहर फैलाउँछु, होइन। पब्लिकलाई आफैले काम गर्नुपर्छ है भन्ने चेतनामा उठाउँछु म। इनफ्याक्ट मैले गरेको सबभन्दा ठुलो परिवर्तन त्यही हो है। हर्क साम्पाङले देश बनाइदिँदैन, रवि लामिछाने बालेनले बनाइदिँदैन। देश बनाउने मान्छे हेर्ने हो भने ऐना हेर्नु भन्छु, होइन। अनि ऐना हेर्दा जो देखिन्छ त्यसले देश बनाउँछ। यो चेतनाले, यो नाराले अब जुरुक्कै नेपाल उठाउनुपर्छ। अनि यहाँ कसैको आशा कसैले हेरिराख्नु पर्दैन क्या, जीव हजुर कसैले गरिराख्नु पर्दैन, होइन। पोलिसी बनाउनेले पोलिसी बनाउँछ, होइन। जनता आफै सक्षम बन्छ। आत्मविश्वासको खाँचो छ क्या जनतालाई। निराश जनतालाई आशा र विश्वासले भरेर उसलाई आत्मविश्वास भएको लेभलमा पुर्याइसकेपछि बल्ल काम हुन्छ, विकास सबै हुन्छ। अहिले त सबै निराश छ नि त, रोइराखेको उदास छ, त्यस्तो मान्छेलाई हँसाउनुपर्छ हामीले, होइन। त्यो परिवर्तन चाहिँ सबभन्दा ठुलो परिवर्तन भयो। त्यो बाटो बनाउने, भवन बनाउने, के के यो भौतिक विकासहरू भनेको चाहिँ होइन, त्यस पछाडि आउने सामान्य कुराहरू हुन्। सबैभन्दा पहिला चाहिँ चेतनाले नै उठाउनुपर्छ। त्यो परिवर्तन म ल्याउँछु, अब ल्याइरहेको छु इनफ्याक्ट।